सूचनाको आधार न्युज नेपालको समाचार।
गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले लोकतन्त्रको आधारशिला नै स्वतन्त्र मतदान भएकाले यसका लागि सुरक्षाको वातावरण मिलाउन प्रहरीलाई निर्देशन दिनुभएको छ। प्रहरी प्रशिक्षण प्रतिष्ठान महराजगंजमा आज प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा बोल्दै गृहमन्त्री सिटौलाले यस्तो निर्देशन दिनुभएको हो। निर्वाचनका समयमा उच्छृङ्खल घटना घट्न सक्ने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने दायित्व प्रहरीको भएको मन्त्री सिटौलाको धारणा थियो। 7 सालपछि नेपाली जनताले पटक पटक संघर्ष गरेपछि मात्र संविधान सभा निर्वाचन प्राप्त भएकाले यसलाई संसदीय निर्वाचन जस्तो ठान्न नहुने पनि उहाँले बताउनुभयो। साथै उहाँले निर्वाचनलाई हार र जितको रूपमा नलिन सबै पक्षसँग आग्रह गर्नुभयो।
7 सालको जनक्रान्तिदेखि आजसम्मका पटक पटकका संघर्ष र बलिदानहरूको उत्कर्षको रूपमा आम नेपाली जनताले संविधान सभाको निर्वाचन प्राप्त गर्दैछन्। यो संविधान सभाको निर्वाचनमा कोही पनि हार्दैन, आम नेपाली जनताको विजय हुन्छ। नेपाली जनताको विजयको यो महायात्रामा आज राज्यका सम्पूर्ण अङ्गहरू क्रियाशील भएका छन्।
सोही कार्यक्रममा प्रहरी महानिरीक्षक ओमविक्रम राणाले संक्रमणकालीन अवस्थामा 2-4 घटना घटे पनि अन्य देशका तुलनामा नेपालमा अपराध कम भएको दावी गर्नुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।